नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। यो कार्यक्रम मूलतः स्थानीय विकासका विविध सवालहरूमा केन्द्रित छ। हामी स्थानीय विकासका गतिविधिहरूलाई दिगो विकासको कोणबाट विश्लेषण गर्छौँ। आज पनि हामीसँग यस्तै सामग्रीहरू छन्। दर्शकवृन्द, एचआइभीका सवालको यो श्रृङ्खलामा हामी एचआइभीसँग सम्बन्धित विविध पक्षहरूको उठान गरिरहेका छौँ। एचआइभी हुन सक्ने जोखिमयुक्त स्थान र व्यक्तिहरूका आवाजलाई पनि कार्यक्रममा स्थान दिने गरेका छौँ। मनोरञ्जनका क्षेत्रहरू डिस्को, बार, दोहोरी तथा खाजा घर सञ्चालन भएका क्षेत्रहरू एचआइभीको जोखिममा छन् कि छैनन् होला? हामी यो सवाल बुझ्न काठमाडौँको नयाँ बस पार्क र गोङ्गबु क्षेत्र पुगेका छौँ। प्रस्तुत छ यो रिपोर्ट। गोङ्गबु नयाँ बस पार्क नजिकै खाजाघर सञ्चालन गरिरहेकी सीमा छन्त्याल बस पार्क क्षेत्रको रात्रि जीवन र आफ्नो होटल व्यवसायको अनुभव सुनाउँदैछिन्।
बाटोमा चाहिँ धेरै नै मान्छेहरू रक्सी खाएर अनि बिग्रेर हिँडेको चाहिँ देखिन्छ। कुनै कुनै मान्छेहरूलाई के हुन्छ भने अब उनीहरूलाई चाहिँ अब जिन्दगी भनेको के हो थाहा हुँदैन क्या। एउटा रमाइलो मात्रै हो जिन्दगी, एउटा खाँदाखेरि पिउँदाखेरि अब हिँड्दाखेरि घुम्दाखेरि राम्रो कपडा लाउँदाखेरि मात्रै जिन्दगी हो भन्न चाहन्छन्, तर त्यो जिन्दगी होइन। किनभने जिन्दगी भनेको हामीलाई रोग लाग्न दिनुहुन्न होइन, त्यही राम्रो जिन्दगी लाग्छ मलाई चाहिँ।
उनको अनुभव र भोगाईले यस्ता क्षेत्रहरू कुनै न कुनै रूपमा संवेदनशील हुने तथ्य देखाउँछ। मनोरञ्जनका कतिपय क्षेत्रहरूमा समेत एचआइभी संक्रमण हुने जोखिमयुक्त व्यवहार हुन सक्ने आंकलन गर्न सकिन्छ। खास गरी रात्रि समयमा सञ्चालन हुने खाजाघर, दोहोरी साँझ, डिस्को, मसाज सेन्टरहरू एचआइभी जस्ता संक्रमणका हिसाबले संवेदनशील हुन सक्ने देखिन्छ। मदिराको प्रयोग हुने नशाको सुरमा त्यस्ता क्षेत्रहरूबाट बाहिर निस्किएपछि असुरक्षित सुई मार्फत लागु पदार्थको सेवन गर्न सक्ने, असुरक्षित यौन व्यवहार हुन सक्ने भएकाले यी क्षेत्रलाई संवेदनशील मानिएको हो। यस्ता क्षेत्रहरूलाई व्यवस्थित र सभ्य बनाउने भन्दै विविध पहलहरू पनि हुने गरेका छन्। तर ती पहलहरूमा एचआइभी जस्ता संक्रमणको जोखिमको सवाल भने प्राथमिकतामा पर्दैन। विगत लामो समयदेखि यही क्षेत्रमा एक गैरसरकारी संस्था मार्फत काम गरिरहेकी सृजना पुनको विचार र अनुभव पनि यस्तै छ।
अलिकति सही विश्लेषण गरेर होइन, साँच्चीकै जड समस्या के हो र त्यो समस्यालाई चाहिँ हामीले कसरी हल गर्ने भन्ने खालका चाहिँ प्रोग्राम नभएको हो कि एनालाइसिस रूपमा होइन, अथवा इन्टरटेनमेन्ट सेक्टरमै समस्याहरू पनि के हो त, अब एचआइभीकै समस्याहरू छ भने त्यो समस्या कहाँबाट आयो र त्यो समस्या हल गर्नको लागि चाहिँ पहिला त त्यो मान्छेहरूलाई पनि त सक्षम त बनाउनु पर्यो नि त होइन। अब सोसाइटीले नै मलाई एक्सेप्ट गर्दैन अथवा चाहिँ म रेस्टुरेन्टमै काम गरेको कारणले चाहिँ घृणा गर्छ भने त उसले पक्कै पनि लुकेर त्यस्ता खालका भोलि बिहान गतिविधि गर्छ नि त। अब लुकेर गर्दाखेरि त धेरै स्वास्थ्य समस्याहरू हुनसक्छ, एउटा एचआइभी मात्रै नभइकन अरू जटिल समस्याहरू हुन सक्लान्। त्यो भन्ने कुरामा चाहिँ हामीले अलिकति हाम्रा अवेरनेस प्रोग्रामहरू अथवा चाहिँ राज्यले पनि त्यो क्षेत्र हरेक क्षेत्रलाई चाहिँ होइन अब अलिकति स्वास्थ्य सम्बन्धी ध्यान पुर्याएर अथवा चाहिँ त्यसको मेन जड समस्या के हो त भन्ने कुरामा चाहिँ अलिकति ध्यान पुर्याएको जस्तो देखिँदैन क्या।
यता मनोरञ्जनका क्षेत्रमा काम गर्नेहरूको आफ्नै कथा व्यथाहरू छन्।
म आफैले भोगेको पनि छु। अब बाहिरबाट आउनेले चाहिँ अब त्यहाँ त हामी काम गर्नेलाई त अब हुन्छ नि राज्यदेखि लिएर नै हामीलाई त अब यो क्षेत्रमा चाहिँ यति पारिश्रमिक पाउनुपर्छ भन्ने छैन एक त होइन। त्यो नहुँदाखेरि चाहिँ बेलामा समयमा हामीलाई चाहिँ तलब दिँदैन। अनि अब कति त अब टिप्सको भरमा होइन, जुन आफ्नो अब बिल गर्नुपर्ने हुन्छ त्यो अब राम्रो काम गर्यो भने त त्यसमा पनि अब अलिअलि टिप्सहरू आउँछ, त्यसको भर पनि पर्नुपर्छ कहिलेकाहीँ। अनि जस्तो हिंसाहरूमा चाहिँ अब बाहिरबाट आउँदाखेरि जति सोचेर आउनुहुन्छ हैन, उहाँहरूले अब हिंसा गर्न त खोज्नुहुन्छ अवश्य नै, उहाँहरूले सोचाइ नै त्यही लिएर आउनुभएको छ भने त हिंसा गर्न खोज्नुहुन्छ। कति त अब मलाई नै पनि अब बाहिरबाट आएर एक्कासी अब त्यहाँ चाहिँ एउटा दुर्घटना जस्तो पनि भएको थियो।
धेरै समस्या हुन्छ, किनकि अब भित्र त्यो वातावरण नै कस्तो हुन्छ भने अब धुम्रपान अनि अब त्यो हुक्काहरू सिगरेटहरूले गर्दाखेरि अब स्वरहरू गाउने मान्छेलाई स्वरमा श्वास प्रश्वासमा समस्या आउनेदेखि लिएर धेरै हुन्छ, किनकि बाहिर साउन्ड जानु हुँदैन हैन। साउन्ड प्रुफ हुनाले चाहिँ एकदमै त्यहाँभित्र काम गर्ने श्रमिकहरूलाई चाहिँ गाह्रो नै हुन्छ। आफू चाहिँ हामी काम गरे पनि त्यहाँ कसरी बस्ने, कोसँग कसरी बोल्ने, को मान्छे कसरी हामीलाई बोलिरहेको छ, कस्तो व्यवहार गरेको छ भन्ने कुरा आफूले चाहिँ बुझ्नु पर्यो। अनि त्यस्तो चाहिँ त्यसमा चाहिँ फस्न चाहिँ अब हुन्छ नि, अब भर्खर गाउँबाट आएर केही नथाहा पाउने, अब कसले के भयो के को लागि भनेको छ भन्ने कुरा नै नबुझ्ने भएपछि चाहिँ फस्नुहुन्छ, नत्र चाहिँ त्यति सजिलै चाहिँ त्यहाँको मान्छेहरू फस्दैन होला।
समाजले यस क्षेत्रमा काम गर्नेहरूलाई सहज रूपमा स्वीकार गर्न नसक्नु, कम पारिश्रमिकमा धेरै काम गर्न बाध्य पारिनु, सेवाग्राहीहरूको नकारात्मक व्यवहार जस्ता पक्षले नागरिक अधिकारको सुनिश्चिततामाथि प्रश्न उठ्ने गरेको अनुभव गरिन्छ।
आजभन्दा चाहिँ हैन अब 5-6 वर्ष अगाडि चाहिँ अझै मान्छेहरूमा एउटा चाहिँ चेतना हैन, एउटा अवेरनेस त्यति धेरै नभएको जस्तो थियो। र अहिले चाहिँ अब अर्को जनमानसमा पनि के छ भने जस्तो मनोरञ्जन क्षेत्र भन्न बित्तिकै चाहिँ फेरि अब सबै ठाउँमा चाहिँ अब जुन अब एउटा चाहिँ त्यहाँनिर चाहिँ अब के अरे हुन्छ नि अब उनीहरूलाई चाहिँ सेक्सुअल हुन्छ हैन, त्यो भन्ने कुरा पनि हुँदैन, सबैजना सेक्स वर्करै हुन्छन् भन्ने खालको पनि दृष्टिकोण छ क्या हाम्रो सोसाइटीमा। त्यसले गर्दाखेरि पनि धेरै असर चाहिँ परिरहेको हुन्छ त्यहाँ काम गर्नलाई। जस्तो डान्स र दोहोरीको हकमा चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँहरूले राति काम गर्न जानुहुन्छ, एउटा टाइम पिरियड हुन्छ हैन, 12-1 बजे छुट्टी भएपछि घर जाने हो र घर गइसके पछाडि र अरू बेलामा चाहिँ के हुन्छ भन्ने कुरा त सरकारको कुरा भएन हैन, कसैको बोयफ्रेन्ड होला के होला आफ्नो ठाउँमा छ, तर त्यहीँभित्र नै गतिविधि हुन्छन् भन्ने खालको चाहिँ हुँदैन हैन। त्यसले चाहिँ र अर्को कुरा चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि जुन चाहिँ अब हामीले अलिकति अझै भर्नरेबल अवस्थाहरू भएको क्षेत्रहरू जस्तो क्याबिन रेस्टुरेन्टहरू भयो हैन, अब मसाज सेन्टरहरूमा, अनि त्यस पछाडि अब यहाँनिर खाजा घरहरूमा जसले काम गर्नुहुन्छ त्यहाँभित्र चाहिँ अझ धेरै चाहिँ समस्याहरू चाहिँ नभएको पनि होइन हैन।
यस क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू मनोरञ्जन उपेक्षा गरिएको क्षेत्रभित्र परेको गुनासो गर्दछन्। यस क्षेत्रमा विविध स्वास्थ्य समस्याहरू भएको हुन सक्ने भए पनि त्यसलाई बेवास्ता गरिएको छ। यदि स्वास्थ्य सम्बन्धी चेतना विकासका कार्यक्रमहरू यी क्षेत्रमा थप प्रभावकारी रूपमा सञ्चालन गर्न सकिए एचआइभीको जोखिमसँगै अन्य स्वास्थ्य समस्याहरू समेत कम गर्न सकिने देखिन्छ।
त्यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ एकदम राम्रो पनि हुन्छ। जुन अब सञ्चालकहरूले पनि त्यसको बारेमा जानकारी पाउनुहुन्छ, उहाँहरूले पनि कर्मचारी राख्दाखेरि उहाँहरूले पनि सूचनाहरू दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा राम्रो सहज वातावरण पनि हुनसक्छ काम गर्नलाई चाहिँ।
कति जोखिममा पनि हुनुहुन्छ होला, कति हुनुहुन्न होला, तर त्यो आफू क्लियर भएर अब कतिलाई थाहा पनि छैन होला हैन, त्यो कार्यक्रम राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
मान्छेलाई चाहिँ अब यो तिमीलाई एचआइभी हुनसक्छ भन्ने कुरा मात्रै नभइकन एउटा हेल्थको ओभरअल कुराहरूलाई चाहिँ लिएर अनि उनीहरूलाई चाहिँ अब स्वास्थ्य सम्बन्धी नै अवेर गरेर उहाँहरूको स्वास्थ्य अधिकारका कुरा जुन अब त्यसले भोलि बिहान समस्याहरू कस्ता खालका निम्त्याउँछ र एचआइभीकै कुराहरूमा पनि एचआइभीमा चाहिँ हुन सक्ने रोकथामका कुराहरूलाई चाहिँ हामीले सही रूपमा जस्तो पोस्टरहरूदेखि लिएर हैन प्रत्येक रेस्टुरेन्टहरूमा त्यहाँ व्यवसायहरूलाई नै अवेर गरेर चाहिँ गर्न चेतना जगाउन सक्यो भने चाहिँ र त्यो रोकथाम गर्न सकिन्छ होला। र अर्को कुरा चाहिँ राज्यबाट नै अब यो क्षेत्रलाई चाहिँ एउटा स्वास्थ्यपूर्ण वातावरणमा चाहिँ कार्य गर्नको लागि चाहिँ निर्देशन भयो अथवा अनुगमन भयो भने पनि यो क्षेत्रलाई चाहिँ स्वस्थकर क्षेत्र चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ।
यस्ता स्वास्थ्य सवाल र सम्भावित संक्रमणहरूका बारेमा मनोरञ्जन क्षेत्रमा काम गर्नेहरू तथा तिनका सेवाग्राहीहरूलाई जागरुक बनाउन जरुरी छ। जोखिम यत्रतत्र हुन सक्दछ। सम्भावित सबै क्षेत्रलाई जागरुक पार्न र एचआइभी विरुद्धका कार्यक्रमको मूलधारमा समेट्न सकिए एचआइभी सम्बन्धी राष्ट्रिय लक्ष्यहरू समेत पूरा गर्न सकिन्छ।
म त गएँ है, मेरो काम छ यार।
के काम हो र? बस न।
आज त एचआइभी को औषधि लिन एआरटी क्लिनिक जानुपर्ने।
ए, अझै ठिक भएन? दाल भात हो र सधैँ औषधि खाइरहनलाई?
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहनु परेन।
ल मलाई हेर न, मैले त औषधि छाडेको थुप्रै भइसक्यो, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभी को औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला जस्ता संक्रमणहरू हुन सक्छन्। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी संक्रमण भए पनि अरू सामान्य मान्छेहरू जस्तै जीवन बिताउन सकिन्छ।
रे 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 सुनील, जहिया से तू विदेश से एली ग सब कुछ ठीक हो ने? आ कहलियो कतऽ गेल छली ग?
रे की कहियो, जहिया से जे घर बनबऽ लगलियौ ने वही में ओझरायल रहै छियौ।
ए अस्पताल
अस्पताल गेल छलियै या चेक करबै लए, तू नहीं गेलही?
है, जकरा बीमारी हेतै से अस्पताल जेतै कि हम केला जाउ?
रे चलितर, रे तेहन बात नहीं छै, तू हमरे जरे रोजगारी में तऽ गेल रही विदेश, भऽ सकैया तोरा बुते कोनो जोखिमपूर्ण व्यवहार भेल होई। एचआईवी के टेस्ट करा ले, कहूँ एचआईवी नहीं निकललै तऽ अति उत्तम, आ कहूँ जे निकलो गेलै तऽ ओकर समये में उपचार भऽ जेतै ने। बात बुझला कि नहीं?
आय तेहन बात है रौ।
रे नीक जकाँ सोच, आ अपना घर परिवार के सुरक्षा के लागि सेहो एचआईवी के टेस्ट करनाइ बहुत जरूरी छै।
हे हे यार हे, तोहरा बहुत नीक समय में आँखि खोलि देला। हे हम आइए जाइ छी अपनो जाँच करेबै आ कनिया के सेहो। मगर एकर जाँच होइ है कतऽ?
एचआईभी के जांच आ उपचार सेवा देश के हरेक सरकारी अस्पताल में निशुल्क है। एचआईभी होय वाला जोखिमपूर्ण व्यवहार करऽ वाला व्यक्ति सबके जांच करौनाइ जरूरी है।
दर्शकवृन्द, बढ्दो मानवीय अतिक्रमणका कारण काठमाडौँको पहिचान बनेको ढुङ्गे धाराहरूको अस्तित्व संकटमा परेको छ। कुनै समय 12 महिना पानी आउने धाराहरूको अवस्था नाजुक देखिन्छन्। के यो राष्ट्रिय चासोको विषय बन्न सकेको छ त? प्रस्तुत छ यो रिपोर्ट।
नेवारी कला र संस्कृतिले भरिपूर्ण काठमाडौँ उपत्यकामा जताततै पाइने ढुङ्गेधारा र पोखरी नेवारी समुदायको मौलिक सम्पत्ति मात्र नभई विदेशीका लागि चिनाउने महत्त्वपूर्ण पहिचानको आधार पनि हो। काठमाडौँ उपत्यकाका नेवार समुदायमा अग्रजले प्राचीन कालदेखि नै निर्माण गरेर छाडेका ऐतिहासिक महत्त्वका ढुङ्गेधारा र पोखरीले कलात्मक तथा सांस्कृतिक दृष्टिले आफ्नो छुट्टै पहिचान तथा गरिमा बोकेको छ। पानीको अभाव झेलिरहेको अहिलेको अवस्थामा यसका विभिन्न स्रोतका विकल्प मध्ये उपयुक्त विकल्प ढुङ्गेधारा र पोखरी नै हो। चिसो र शीतल पानीको स्रोत ढुङ्गेधाराबाट झरेको पानी काठमाडौँका जनताले सयौं वर्षदेखि निरन्तर उपभोग गर्दै आएका छन्। जमिन मुनि जल भण्डारमा सञ्चित पानी पोखरी हुँदै ढुङ्गेधारा मार्फत 24 घण्टा झर्ने व्यवस्था यसमा मिलाइएको हुन्छ। अहिले काठमाडौँमा ढुङ्गेधारा अतिक्रमणमा परेका छन् र लोप हुने अवस्थामा छन्। पोखरीको अवस्था पनि त्यस्तै छ। ढुङ्गेधारा हिजो आज मात्रै विकास भएको प्रणाली होइन। यसको पछाडि इतिहास लिच्छवी कालसम्म जोडिएको छ। लिच्छवी राजा मानदेवका पालामा बनेको ढुङ्गेधारा अहिलेसम्मकै सबैभन्दा प्राचीन मानिन्छ। उत्कृष्ट कला कौशलका रूपमा रहेका काठमाडौँ, ललितपुर तथा भक्तपुरका टोलटोलमा यस्ता ढुङ्गेधाराको मुख्य विशेषता भनेको 24 घण्टा पानी बगिरहनु हो। जलवायु परिवर्तन एवं मानवीय कारणले पानीका मूलहरू सुक्दै गएकाले ढुङ्गेधारामा पानी आउन छाडेको छ। पोखरी सुक्दै गएका छन् अनि अतिक्रमणमा परेका छन्। वातावरण संरक्षण गर्ने, पानीका मुहानहरू सुक्न नदिने र वन्यजन्तुलाई सहज ढङ्गले पानी उपलब्ध गराउन पोखरीको संरक्षण आवश्यक छ।
नेपाल भाषा र संस्कृतिसँग प्रत्यक्ष जोडिएको नेवार बस्तीभित्रका ढुङ्गेधारा र पोखरी राष्ट्रिय सम्पत्ति हुन्। यसको संरक्षणका लागि सरकारले राष्ट्रिय नीति तयार गरेर छुट्टै बजेटको व्यवस्था गरी पोखरी र ढुङ्गेधाराको संरक्षणका लागि योजनाबद्ध कार्यक्रम ल्याएको खानेपानी मन्त्रालयले जनाएको छ।
ढुङ्गे धाराहरूलाई हिजोको नै कलामा फर्काउने र ब्युटिफिकेसन पनि गर्ने र त्यसलाई निरन्तर पानी बगाइरहने एउटा। अर्को कुरो हामीसँग पोखरीहरू छ, 233वटा नभेटे पनि 293वटा पोखरी छ। ती 293 पोखरीहरूलाई हामी कसरी जीवन्तता दिन्छौँ भने हामी त्यसमा पानीको व्यवस्थापकीय आवश्यक व्यवस्थापकीय पक्ष पनि मिलाउँछौँ। त्यसमा सकभर हामी त्यहाँको पानीको क्वालिटी पनि सकभर हामी हेर्ने प्रयत्न गर्छौँ र ती पोखरीहरूलाई हामी ब्युटिफिकेसन गर्छौँ ताकि वरिपरिका गाउँ बस्तीहरू, वरिपरिका मानवहरू, मान्छेहरू त्यहाँ मर्निङ वाक, इभिनिङ वाक गर्न सकोस्, एउटा पार्कको रूपमा पनि डेभलप गर्छौँ। हामीले यो सोचसहित हामी ब्युटिफिकेसनको डिपिआरको लागि हामीले आवश्यक तयारी गर्नुहोस् भनेर भ्याली बोर्डसँग कुरो भइसकेको छ। हामी यही प्लानिङमा छौँ अहिले।
कुनै पनि सहरको बीचमा पोखरी हुनु सामाजिक एवं वातावरणीय महत्त्व र स्वास्थ्यका दृष्टिकोणले समाजको उचित स्वास्थ्य व्यवस्थापन हो भन्न सकिन्छ। सहरवासीलाई स्वच्छ वातावरणमा राख्न ती पोखरीहरूले निकै भूमिका खेल्छ। पोखरी नै सङ्कटमा पर्दै जानु र पोखरी अतिक्रमणमा पर्नुले ढुङ्गेधाराको पनि पानी सुक्दै गएकोले अहिले ढुङ्गेधाराको अस्तित्व सङ्कटमा परेको हो। हालै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यकाभित्रका 10 नगरपालिका क्षेत्रभित्र रहेका ढुङ्गेधारा तथा पोखरीको स्थलगत अध्ययन गरी पुस्तक तयार पारेको छ। उपत्यकाभित्रका पोखरी र ढुङ्गेधारालाई जीवन्त दिँदै संरक्षण गर्ने उद्देश्यका साथ योजना बनाइएको बोर्डले जनाएको छ।
बल्ल हाम्रो चाहिँ काम चाहिँ सुरु भएको छ। यो चाहिँ हाम्रो बेस लाइन भयो। यो बेस लाइनमा चाहिँ हामीले कुन ढुङ्गेधारा कुन पोखरीको स्थिति के छ भन्ने कुरा हामीले थाहा पायौँ र यसबाट अब हामीले चाहिँ एनुअल प्लानिङ अनुसार चाहिँ यो ढुङ्गेधाराको संरक्षण गर्ने, त्यसमा पानी कसरी ल्याउन सकिन्छ भन्ने र त्यो पानीको गुणस्तर समेतलाई पनि हामीले ख्याल गरेर प्रोग्राम चाहिँ बनाउनु पर्ने स्थिति हुन्छ। र यसमा एउटा प्रब्लम कहाँनिर छ भने, प्रब्लम त होइन तर यो स्थानीय सरकारसँग पनि, स्थानीय सरकारको मेन दायित्व चाहिँ हुने भयो हुनाले हामीले जे गर्छौँ यसमा चाहिँ स्थानीय सरकारसँग पनि मिलेर जानुपर्ने, मिलेर कार्य गर्नुपर्ने अवस्था चाहिँ रहेको छ, देखिएको छ। र यही अनुसार चाहिँ हामीले अब नगरपालिकाहरूसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ हामी यसको संरक्षणमा अगाडि बढ्छौँ।
काठमाडौँ उपत्यकाका 10 नगरपालिकाभित्र 573 ढुङ्गेधारा मध्ये स्थलगत अध्ययनका क्रममा 479 मात्र भेटिएको पुस्तकमा उल्लेख गरिएको छ। 52 ढुङ्गेधारा मासिएको पाइएको पुस्तकमा उल्लेख छ। स्थलगत रूपमा खोजीका क्रममा 42 पत्ता नलागेको अवस्थामा छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको विकल्पका रूपमा उपत्यकाको ललितपुर जिल्ला क्षेत्रभित्र खानेपानी आपूर्ति गर्ने उद्देश्यले मकवानपुरमा अवस्थित सिस्नेरी खोलाको पूर्व सम्भाव्यता अध्ययन थालिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले मकवानपुरमा अवस्थित सिस्नेरी र कोटके खोलाको पूर्व सम्भाव्यता अध्ययन थालेको हो। खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा बोर्डका पदाधिकारी सहितको टोलीले उक्त खोलाको अवलोकन र निरीक्षण गरेको छ।
सिस्नेरीले जमिन रिचार्जलाई पनि व्यवस्थित गर्छ र पानीको डिमान्ड बढी हुँदाखेरि ललितपुर एरिया मजाले त्यसले कभर गर्छ र मेलम्चीमा कुनै प्रब्लम आउँदाखेरि विकल्पको रूपमा त्यसले सपोर्टिङ भूमिका पनि निर्वाह गर्छ र ठोस्ने खोलाले पनि काठमाडौँ, कुलेखानीले काठमाडौँ एरियाहरू कभर गर्छ, भक्तपुरले महादेव खोलाले भक्तपुर कभर गर्छ। हामीले अहिलेको आवश्यकता परिपूर्ति गर्ने प्लानिङ र दीर्घकालीन प्लानिङलाई पनि सँगसँगै जोडेर लान खोजेका छौँ।
म त गएँ है, मेरो काम छ यार।
के काम हो र? बस न।
आज त एचआइभी को औषधि लिन एआरटी क्लिनिक जानुपर्ने।
ए अझै ठिक भएन? दाल भात हो र सधैँ औषधि खाइरहनलाई?
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहनु परेन?
ल मलाई हेर न, मैले त औषधि छाडेको थुप्रै भइसक्यो, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभी को औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला जस्ता संक्रमणहरू हुन सक्छन्। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी संक्रमण भए पनि अरू सामान्य मान्छेहरू जस्तै जीवन बिताउन सकिन्छ।
राजधानीको बाँसबारीमा रहेको विश्वशान्ति चिरन मिलन क्याम्पसमा बृहत रक्तदान एवं निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। यो सानो सामग्री हेरौँ। विश्वशान्ति चिरन मिलन क्याम्पस बाँसबारीको प्राङ्गणमा राष्ट्रिय स्वयंसेवक नेपालको आयोजनामा बृहत रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। स्थानीय समाजसेवी स्वयंसेवक युवाहरूको सक्रिय सहभागितामा 58 पाउन्ड रगत सङ्कलन गरिएको आयोजकले बताएको छ।
ब्लड डोनेसन प्रोग्राममा चाहिँ लगभग अराउन्ड 58 जनाको जति चाहिँ भयो होइन। अनि तपाईँको डेन्टलमा पनि तपाईँको अराउन्ड त्यही 50को हाराहारीमा छ। अनि जनरल चेकअपमा चाहिँ 40 टु 50को रेन्जमा भएको छ आज। जस कसरी फलोअप हुन्छ भन्दाखेरि हाम्रो चाहिँ लोकल मेम्बरहरू हुनुहुन्छ, यहाँ हाम्रो आफ्नो स्थानीय मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गर्दै विभिन्न आगामी कार्यक्रमहरूमा पनि उहाँहरूलाई फलोअप चाहिँ हामीले गर्दै गर्छौँ। यो कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तर भइ नै रहन्छ।
यता दक्ष र अनुभवी चिकित्सकको उपस्थितिमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य जाँचबाट स्थानीय बासिन्दा लाभान्वित भएका छन्। शिविरमा दन्त चिकित्सासँगै अन्य साधारण स्वास्थ्य जाँच सम्बन्धी सेवा प्रदान गरिएको थियो। गम्भीर स्वास्थ्य समस्या भएकाहरूलाई थप स्वास्थ्य परीक्षणका लागि अस्पताल जान सुझाव दिइएको चिकित्सकले बताएका छन्। यी प्रस्तुत गरिएका सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता विकासका फरक सन्दर्भसहित उपस्थित हुनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।